डिआरएस गेमिङभित्र अहिले के भइरहेको छ अनि प्लेयरहरूले साँच्चै बुट क्याम्प छोडेका हुन् त भन्ने कुरालाई लिएर कम्युनिटीमा धेरै चर्चा भइरहेको बेला डिआरएस नरसिम्हाले यसबारे ठूलो अपडेट सेयर गर्नुभएको छ। केही दिन अघि किलर वाइटीले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत बुट क्याम्प छोडेको कुरा अडियन्सहरूलाई जानकारी गराएपछि धेरैले यसलाई सिरियस रूपमा लिएका थिए। अहिले डिआरएस गेमिङका प्लेयरहरूले पुरानो बुट क्याम्प छोडिसकेका छन्, तर डराउनु पर्ने कुनै कारण छैन। धेरै समयदेखि प्रयोग भइरहेको बुट क्याम्पको कन्ट्र्याक्ट सकिएका कारण मात्र त्यो ठाउँ खाली गरिएको हो र अबको केही महिनाभित्र नयाँ लोकेसनमा नयाँ बुट क्याम्पको सेटअप हुने जानकारी दिएको छ। यही कारणले अहिले सबै प्लेयरहरू आफ्नो घर फर्किएका छन्। यसैबीच धेरै अडियन्सलाई किलर वाइटीले टिम छोड्दैछन् भन्ने लागेको थियो, तर डिआरएस नरसिम्हाको अनुसार किलर वाइटी, ग्यान्टे र फ्र्याग यी तीनजना प्लेयरहरू अझै डिआरएस गेमिङमै रहनेछन् र यही नै फिक्स लाइनअप हुने बताइएको छ। केही दिन अघि मात्र एक्जाम पिएल र साइक्लोनको फेयरवेल भइसकेको छ भने अब अफिसियल स्प्लिट अघि दुईजना नयाँ स्ट्रङ प्लेयरहरू डिआरएस गेमिङमा थपिने तयारी भइरहेको छ। सबैभन्दा ठुलो अपडेट भनेको अब आउने पिएमजिसीलाई टार्गेट गरेर डिआरएस गेमिङले विदेशी कोच ल्याउने तयारी गरिरहेको छ। सम्भवतः इन्डियाबाट त्यो नि नभए ब्राजिलबाट एकजना एक्सपिरियन्स कोचले अब डिआरएस गेमिङलाई गर्ने सम्भावना रहेको डिआरएस नरसिम्हाले बताएका छन्। अब नयाँ कोच आएपछि डिआरएस गेमिङले फेरि अफिसियल टुर्नामेन्टहरूमा तहल्का मचाउन सफल होला त? तपाईहरुलाई के लाग्छ? आफ्नो विचार मुनि कमेन्टमा अवश्य सेयर गर्न सक्नुहुनेछ। त्यसै गरी डिआरएस नरसिम्हाले हालै डिआरएस गेमिङको नयाँ प्लेयर सेलेक्सन, लोन्लीको टिमभित्रको पोजिसन र नयाँ प्लेयरहरूको एक्सपिरियन्सबारे खुलाएर कुरा सेयर गर्नुभएको छ। उहाँको अनुसार डिआरएस गेमिङको नयाँ रोस्टर लगभग इन्टरनली फिक्स भइसकेको छ र प्लेयरको साइडबाट पनि पोजिटिभ रेस्पोन्स आएको सङ्केत पनि देखिएको छ। तर अफिसियल रूपमा दुवै पक्ष बसेर फाइनल एग्रिमेन्ट गर्न भने अझ बाँकी रहेको बताइएको छ। त्यस्तै डिआरएस लोन्ली अहिले पनि डिआरएस गेमिङसँगै रहेर लगातार ग्राइन्ड गरिरहेका छन्, तर हालका लागि डिआरएस लोन्लीलाई प्लेइङ फाइभको रोस्टरमा नराखिएको र फ्युचरमा प्लेइङ फाइभको रूपमा युज गर्ने योजना रहेको कुरा पनि डिआरएस नरसिम्हाले स्पष्ट पार्नुभएको छ। अहिले डिआरएस गेमिङमा जोइन हुन लागेका नयाँ प्लेयरसँग इन्टरनेसनल एक्सपिरियन्स समेत रहेको कुरा बताइएको छ भने अफिसियल एनाउन्समेन्ट आउन अझ केही समय लाग्न सक्ने सङ्केत पनि उहाँले दिनुभएको छ, किनकि अहिले तत्काल कुनै पनि अफिसियल इभेन्ट नभएकोले हतारमा रोस्टर रिभिल नगर्ने रणनीति डिआरएस गेमिङले अपनाएको देखिन्छ।
अहिले किलर वाइटीको ब्रोडकास्टमा देखिएको बुट क्याम्प छोडेको कुराले चाहिँ किलर वाइटीले छोड्ने भनेको होइन। किलर वाइटी, ग्यान्टे र फ्र्याग तिनजनै डिआरएसमा बस्ने छन्। बुट क्याम्प अहिले त्यहाँ चाहिँ अब त्यो बुट क्याम्पमा अलि धेरै समय भयो, त्यो घरमा कन्ट्र्याक्ट पनि सकियो र अर्को ठाउँमा अब एक महिनाभित्रमा खोज्ने र बुट क्याम्प अर्को ठाउँमा बनाउने कारणले चाहिँ सबै प्लेयरहरू अहिले घर गएका हुन्। दुईजनाको ठाउँमा दुईजनै प्लेयर एड हुनेवाला छ। इन्डियाबाट चाहिँ कोच इन्डियन, सम्भवतः इन्डियन कोच नभए ब्राजिलियन एकजना कोच चाहिँ डिआरएस गेमिङलाई हेर्नेवाला छन्। स्पोर्ट्स वर्ल्ड कप पुग्न सकेकोमा प्लेयर चाहिँ लगभग फिक्स भएको छ। इन्टरनली फिक्स भएको छैन, दुईवटा पार्टी बिच बसेर कुरा गरिसकेको त छैन, तर कुरा बुझ्दाखेरि प्लेयरले नि ल हुन्छ नि त म आउँछु भन्ने टाइपको रहेको छ। लोन्ली अन्डरडग्स प्लेयर डिआरएसको अर्गमै बाँधिएका छन्, उनी डिआरएससँगै छन् र आफ्नै सुरमा ग्राइन्ड हानेको छन्। अहिले चाहिँ लोन्लीलाई हामीले प्लेइङ 5 रोस्टरमा राखेको छैनौँ, फ्युचरको लागि हामीले युज गर्नेवाला छौँ फिफ्थ म्यान।
यही कुरा सम्बन्धित हालै डिआरएस ग्यान्टेको च्याटमा 3RB का प्लेयर जो डिआरएस गेमिङमा आउँदैछन् भन्ने चर्चा उठेपछि ग्यान्टेले त्यसमा निकै क्लियर र कन्फिडेन्ट रिप्लाई दिनुभएको छ। उहाँले डिआरएस गेमिङमा जोसुकै प्लेयर ल्याए पनि टिमलाई फाइट जिताउन सक्ने, एनिमीलाई डोमिनेट गर्न सक्ने हान्ने प्लेयर नै चाहिने बताउँदै अडियन्सलाई स्ट्रङ म्यासेज दिनुभएको थियो र अहिलेको सिचुएसनमा डिआरएस गेमिङको न्यू रोस्टर फिक्स नभएको कुरा पनि डिआरएस ग्यान्टेले बताउनु भएको छ। यति मात्र होइन, ग्यान्टेले पिएमजिओ मेन इभेन्टको वाच पार्टी पनि गर्ने कुरा आफ्ना अडियन्सहरूसँग सेयर गर्नुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। टिटुके स्पोर्ट्स अहिले पिएमजिओ सिजन 1 को लागि इन्डोनेसिया पुगेको छ, जहाँ उनीहरूले नेपाललाई गर्वका साथ रिप्रेजेन्ट गर्दै इन्टरनेसनल स्टेजमा प्रतिस्पर्धा गरिरहेका छन्। यो यात्रा टिटुके स्पोर्ट्सका लागि मात्र नभएर सम्पूर्ण नेपाली स्पोर्ट्स कम्युनिटीका लागि पनि ठूलो प्राइडको मोमेन्ट बनेको छ, किनभने उनीहरू उच्च लेभलको कम्पिटिसनमा आफ्नो स्किल र डेडिकेसन देखाउँदैछन्। अब सबैको नजर इन्डोनेसियामा हुने पिएमजिओको पर्फर्मेन्समा केन्द्रित भएको छ, जहाँ टिटुके स्पोर्ट्सले नेपालको नाम अझै माथि पुर्याउने लक्ष्यसहित मैदानमा उत्रिएको छ। अब अर्को टपिकतर्फ लागौँ। नेपालको बजेट भाषणपछि धेरै नेपाली स्पोर्ट्स प्रेमीहरूले नेपाली स्पोर्ट्सलाई बजेटमा कुनै पनि प्राथमिकता नदिएको भन्दै असन्तुष्टि जनाएका छन्। यही विषयमा अन्सवाइटीले नेपाली स्पोर्ट्सको विकास र व्यवस्थित विस्तारका लागि सरकारले गर्नुपर्ने चारवटा कामहरूको बारे महत्त्वपूर्ण सुझाव दिएका छन्। उहाँका अनुसार इन्डोर स्टेडियमको निर्माण, स्पोर्ट्सलाई राष्ट्रिय खेलकुदमा समावेश गर्ने, एउटा बलियो सरकारी कमिटीको गठन गर्ने र वार्षिक स्पोर्ट्स फेस्टिभल आयोजना गर्ने जस्ता कदमहरू आवश्यक रहेको अन्सवाइटीले बताउनु भएको छ। यी सुझावहरूले नेपाली स्पोर्ट्सलाई संस्थागत रूपमा अघि बढाउने ठूलो भूमिका खेल्न सक्ने बताइएको छ र यस विषयमा अन्सवाइटीले के के भनेर गुनासो गर्नुभएको छ, सो कुराको जानकारी तपाईँहरूले अगाडि हेरेर बुझ्न सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला।
अहिले त ई स्पोर्ट्स देखेको बुझेको सरकार छ, त्यहाँ माननीयहरू हुनुहुन्छ। तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ कि यो गभर्मेन्टले के गरिदिए हुन्थ्यो, के गरिदिन सक्छ ई स्पोर्ट्सलाई नेपालमा अलिकता बेटर बनाउनको लागि भनेर तपाईँहरूमध्येमा धेरैजनाले सोध्नुहुन्छ। त्यसको हुन्छ, अलिकता बजेट भाषणको टाइम चलिरहेको थियो, त्यही भएर मैले आफ्नो दुई चार शब्द ई स्पोर्ट्सको बारेमा पनि राखेँ। सबैभन्दा पहिला नेपालमा एड्रेस गरिनुपर्ने कुरा भनेको चाहिँ I think आजको बजेट भाषणमा भइसकेको छ। मैले पहिला पनि धेरैचोटि क्वेसन उठाउँदै आइरहेको थिएँ अथवा मैले आफ्नो कन्सर्न देखाइरहेको थिएँ कि नेपालमा इभेन्ट होस्ट गर्नको लागि साह्रै गाह्रो छ, because त्यो लेभलको स्ट्यान्डर्डको इन्डोर स्टेडियमहरू छैनन्। नेपालमा कमसेकम पनि दुईवटा इन्टरनेसनल इभेन्ट हुनको लागि मैले बहुत क्लोजली काम गरेँ, दुईवटा होस्ट पनि गरियो। टोटल नेपालमा तिनवटा ई स्पोर्ट्स इभेन्ट मैले आफू भेरी डिपली इन्भल्भ भएर चाहिँ होस्ट गरेँ। यो सबमा मैले सबसे धेरैचोटि डेड एन्डमा पुग्ने भनेको चाहिँ स्टेडियमको कुरा नै थियो। आज सरकारले चाहिँ इन्डोर स्टेडियम हामी थुप्रै अडियन्स हेर्न मिल्ने क्यापेसिटीको वेमा चाहिँ 3 वर्षभित्र बनाइसक्छौँ भन्ने तरिकाको एउटा प्रमिस दिएको हुँदाखेरि चाहिँ म साह्रै खुसी भएँ। यो एउटा मेरो मेन कन्सर्न थियो, मेरो मनमा खेलिरहेको कुरा थियो। दोस्रो कुरा त जुन राष्ट्रिय खेलकुद प्रतियोगिता हुन्छ नि नेपालमा, केही समयदेखि भइरहेको छ, I know that, त्यसमा ई स्पोर्ट्स टाइटलहरू पनि यदि बजेटले, अफकोर्स गभर्मेन्ट बजेटबाट रहनुहुन्छ, बजेटले भ्याउँदैन भने मेबी दुई तिनवटा स्टार्टको केही सिजनहरूमा त्यो तरिकाले इन्भल्भ अथवा इन्क्लुड गरियो भने चाहिँ एउटा मोटिभेसनल हुने थियो आउने प्लेयरहरूको लागि पनि अनि खेलिरहेको प्लेयरहरूलाई पनि। मलाई चाहिँ त्यो लाग्छ, राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदाखेरि ई स्पोर्ट्स विधालाई पनि इन्क्लुड गरौँ, दुई तिनवटा मिनिमम गेम्सहरूलाई इन्क्लुड गरौँ इनिसियल इन्ट्रेस्ट जान्नको लागि, कन्ट्रीले पनि बुस्ट गरिरहेको छ, पुस गरिरहेको छ भन्ने देखाउनको लागि। किन भन्दा तपाईँलाई थाहा छ, आजको दिनमा गेमिङ बहुत ठुलो इन्डस्ट्री भइसकेको छ अनि ई स्पोर्ट्स पनि क्रेजी इन्डस्ट्री भइसकेको छ। वर्षमा दुईवटा त ग्लोबल स्केलको, साउदी अरबले त आफैले मिलियन बिलियनको बजेट लगाएर इभेन्टहरू ई स्पोर्ट्स वर्ल्ड कप गरिरहेको छ वर्षनी, अनि त्यसपछि ई स्पोर्ट्स नेसन कप त इभन यो वर्षदेखि पनि उनीहरूले सुरु गर्दैछ। सो ई स्पोर्ट्स बुस्ट चाहिँ समवाट गर्ने पर्ने हुन्छ। अर्को कुरा सबसे मेजर कन्सर्नमध्ये एक हो, नेपालमा एउटा गभर्मेन्ट कन्ट्रोल्ड बडी हुनु पर्यो जसले ई स्पोर्ट्सको एभ्री इन्टरनेसनल सिडिङ हेर्छ। यदि त्यो पब्लिसरको साइडबाट नभएर डिफ्रेन्ट कमिटीको साइडबाट, ISF, Asian Games, Olympic Committee, यो सबमा नेपाल जान्छ ई स्पोर्ट्समा। आजको दिनमा पनि कुनै कुनै इभेन्ट्सहरूमा गइरहेको छ, बट गन्जागोल छ अवस्था। दुईवटा त ई स्पोर्ट्स बडी छन्, कसरी थाहा भएन, कसको के हो कसको किन हो मलाई थाहा छैन, बट नेपालमा एउटा ई स्पोर्ट्स बडी हुनुपर्छ जसले सम्पूर्ण कुराहरू मजाले कन्ट्रोल गर्छ अनि त्यो कमिटीमा एक्सपर्ट मान्छेहरू हुनु पर्यो जसलाई गेम्स, कम्युनिटी अनि अपकमिङ ट्रेन्ड्स, ई स्पोर्ट्स यसको डिटेल अलिकता थाहा भएको हुनु पर्यो। थाहा भएकै नभए पनि एटलिस्ट इन्ट्रेस्ट हुनु पर्यो जान्नको लागि, अनि उसले ट्राई गर्नु पर्यो। त्यस्तो मान्छेहरू राखेर एउटा गभर्मेन्ट ई स्पोर्ट्स बडी चाहिँ रिफर्म गर्नै पर्छ या भएकोबाट बेटर वेमा बनाउनै पर्छ। यो त सबसे एक नम्बर प्रायोरिटीमा हुनुपर्छ लाग्छ मलाई। त्यसपछि अर्को कुरा भनेको चाहिँ यही ई स्पोर्ट्स बडीले चाहिँ वर्षको एकचोटि, अफकोर्स गभर्मेन्ट बडीले इन्भल्भ भएर गर्न थालेको इभेन्ट हो भनेपछि चाहिँ स्पोन्सरहरू मजाले उठाउन सक्छ। वर्षको एकचोटि ई स्पोर्ट्स फेस्टिभल जसमा म्याक्सिमम पोसिबल ई स्पोर्ट्स गर्न मिल्ने गेम्सहरूलाई चाहिँ इन्क्लुड गरेर वर्षको एकचोटि डिसेन्ट प्राइस पुलमा इफ स्पोन्सर राम्रो हुन्छ भने प्राइस पुल ठुलो गर्न सकिन्छ। If not, decent लेभलमा चाहिँ एउटा सबैजना एकै ठाउँमा आएर खेल्ने, सेमी फाइनल फाइनल पुगेका टिमहरू ल्यान तरिकाले होइन, सबैलाई एकै ठाउँमा भेला गरेर गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। वर्षको एकचोटि मिनिमम पनि। इफ होइन, अफकोर्स स्पोन्सर इन्ट्रेस्ट धेरै भयो, अडियन्स इन्ट्रेस्ट धेरै भयो होइन, रेभिन्यू त्यो साइडबाट जेनेरेट भयो भने चाहिँ यसलाई वर्षको दुईचोटिसम्म पनि पुस गर्न सकिन्छ। यो सब गरियो भने चाहिँ ई स्पोर्ट्स राम्रो हुने थियो मलाई लाग्छ।
यो गर्मीमा पब्जी जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अरबपति गेमिङले पब्जी पिसीको नयाँ टुर्नामेन्ट आयोजना गर्ने घोषणा गर्दै आफ्ना अडियन्सहरूसँग यो जानकारी सेयर गर्नुभएको छ। यस विषयमा उहाँले के भन्नुभएको छ त्यो भने तपाईँहरूले अगाडि हेरेर स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ।
ठिक छ त, पख न, मैले भने त हो, यो पब्जी पिसीको टुर्नामेन्ट एउटा 1 लाख घटीको नगराइकन म यहाँ एक्जिटै गर्दिनँ क्या। जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं भने जस्तै हो क्या। र जो जसले रजिस्टर गर्नु मन लाग्छ गरे हुन्छ। म पाँचवटा मात्र टिम भयो भनेदेखि के गर्छु थाहा छ? पाँचवटा मात्र टिम भयो भने पाँचवटा टिमको रोटेसनमा कसम टिडिएम टुर्नामेन्ट भयो भने गराइदिन्छु। छवटा टिम छ बङ्गलादेशबाट आउँछु भन्ने केटाहरू के भन्छन्, रजिस्टर त गर्ने भनेको पैसा पेमेन्ट गर्ने सिस्टमै छैन। अब क्रिप्टोमा पेमेन्ट एक्सेप्ट गर्छौ भनेदेखि अहिले भर्खर हालिदिन्छु भन्छ। बङ्गलादेशको छवटा टिम आउन खोजिरहेछ।
एकैचोटि फेरि।
म त कसम भनेको नेपालको टिमले होइन, अब रजिस्ट्रेसन फी उठाएपछि खेल्दिनँ जस्तो टाइपको, मिल्दैन जस्तो कुरा गरे होइन, म बङ्गलादेश सिफ्ट हानिदिन्छु। म बङ्गालीहरूको टुर्नामेन्ट हानाइदिन्छु क्रिप्टोमा पैसा लिएर।
पेमेन्ट।
अब अर्को टपिकतर्फ लागौँ। इसानले अर्गनाइज गरेको स्पोर्ट्स नेसनल च्याम्पियनसिप 2026को अफिसियल एनाउन्समेन्ट गरिएको छ। अब टिम रजिस्ट्रेसन प्रक्रिया पूर्ण रूपमा बन्द भइसकेको छ। साथै सहभागी हुने टिमको भेरिफिकेसन र पार्टिसिपेसन कन्फर्मेसन सम्बन्धी जानकारी मेको 31 तारिकभित्र इमेल मार्फत अफिसियल रूपमा पठाइने बताइएको छ। यससँगै अब सबै टिमको आफ्नो फाइनल कन्फर्मेसनका लागि इसानको अपडेट कुरेर बसिरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। 2026 पेल समरका लागि यसपटक रोस्टर निकै इम्प्रेसिभ देखिएका छन्। जेडिजी स्पोर्ट्समा पाराबोय जस्ता स्टार प्लेयर जोडिएपछि टिम अझ स्ट्रङ बनेको छ। त्यस्तै डब्लुबिजी स्पोर्ट्समा सुको प्रिसेन्सले टिमलाई पावरफुल बनाएको छ भने आरएसजीमा डब्लुबिजीका एक्स प्लेयर अर्डरको आगमनले लाइनअपलाई सलिड कम्पिटेटिभ सेप दिएको छ। ओभरअल हेर्दा जेडिजी, डब्लुबिजी र आरएसजी तीनवटा टिमले यस सिजनमा ठुलो इम्प्याक्ट दिने सम्भावना देखिएको छ। त्यसै गरी 2026 PL Summer Week 1 weekly final day 1को overall ranking पनि पब्लिक भएको छ, जहाँ हामीले चिनेका ठुला र चर्चित टिमहरूको ऱ्याङ्किङ हेर्नेछौँ। कोनले शानदार प्रदर्शन गर्दै #1 स्थान हासिल गरेको छ भने 4 एएमले पनि मजबुत खेल देखाउँदै #2 स्थान सुरक्षित गरेको छ। त्यस्तै अर्डरको टिम आरएसजीले #3 स्थान रहँदै राम्रो दबदबा बनाएको छ। सुकको टिम डब्लुबिजीले #6 स्थानमा आफ्नो स्थान बनाएको छ भने पाराबोयको टिम जेडिजीले #9 स्थानमा सङ्घर्षपूर्ण तर स्टेबल पर्फर्मेन्स दिएको छ। अन्त्यमा एनभी स्पोर्ट्सले #10 स्थानमा आफ्नो यात्रा सुरु गरेको छ, जहाँ आगामी दिनहरूमा अझै कडा कम्पिटिसन हुने देखिएको छ। त्यसै गरी यस टुर्नामेन्टको फर्मेट अनुसार मेको 28देखि सुरु भएको 22वटा टिमहरूबीच स्क्वाड टिपिपी फर्मेटमा छवटा म्याच प्रतिदिन खेलाइनेछ, जहाँ रोन्डो एक गेम, तीन पटक इराङ्गल र दुई पटक मिरामार रहनेछ। रेगुलर सिजन मेको 28 तारिकदेखि जुलाईको 26 तारिकसम्म चल्नेछ, जसपछि ब्रेकआउट, विकली फाइनल र प्लेअफ हुँदै जुलाईको 30 तारिकदेखि अगस्तको 2 तारिकसम्म फाइनल आयोजना हुनेछ। रेगुलर सिजनबाट टप 10वटा टिमहरू फाइनलमा क्वालिफाई गर्नेछन् भने बटममा परेका छवटा टिमहरू एलिमिनेट हुनेछन् र फाइनलमा रेगुलर सिजनका छवटा टिम र प्लेअफका 10वटा टिमहरूबीच 3 डे म्याचमा टाइटलको लागि कडा कम्पिटिसन हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। बिएमपिएस 2026का लागि ओसेन शर्मा फेरि एकपटक कास्टिङको टेबलमा रिटर्न हुनुभएको छ। उहाँको प्रेसेन्सले टुर्नामेन्टको कभरेज अझै एक्साइटिङ र प्रोफेसनल हुने अपेक्षा गरिएको छ, किनभने ओसन शर्मा आफ्नो क्लियर एनालिसिस र एनर्जेटिक कास्टिङ स्टाइलका लागि परिचित हुनुहुन्छ। यसपटक पनि उहाँले भ्युअर्सलाई हाई लेभल स्पोर्ट्स इन्साइट र इङ्गेजिङ कमेन्टरी दिने विश्वास गरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। पेरिसले तयारी गरिसकेको छ। स्पोर्ट्स वर्ल्ड कपको सेड्युल अब अफिसियली सेट भइसकेको छ।
यो समर पुरा प्याक रहनेछ, जहाँ वर्ल्ड स्पोर्ट्स सिनका सबैभन्दा ठुला इभेन्टहरू अनफोल्ड हुन लागेका छन्। अब पेरिसमा हुने यो टुर्नामेन्टले ग्लोबल लेभलमा ठुलो हाइप क्रिएट गर्नेछ र सबै टिमका लागि बिगेस्ट स्टेज बन्नेछ। अब अर्को टपिकतर्फ लागौँ। मेरील्यान्डले डाउन थ्रीको अवस्थामा स्म्यास पोइन्ट हासिल गर्दै जोखिममा राखेर अन्तिम खेलमै टाइटल जित्न सफल भएको छ। यससँगै एक्सन स्पोर्ट्सले पनि स्म्यास रुल्स अन्तर्गत आवश्यक स्कोर पुरा गरेको छ, तर डिसिजन भने अन्तिम मिनटसम्म निकै खुला र तनावपूर्ण अवस्थामा रहेको थियो। अन्त्यमा मेरील्यान्डले लगातार आएको प्रेसरलाई कन्ट्रोल गर्दै यस सिजनकै सबैभन्दा इन्टेन्स फाइनल मध्ये एकमा च्याम्पियनसिप आफ्नो पक्षमा पक्का गरेको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.